आफ्नो यो अमूल्य मानव जीवनलाई सार्थक बनाउन चाहन्छौ भने भगवत प्रसन्नताका कारणहरू यी यी बन्न सक्दछन् र यस्ता यस्ता माध्यमद्वारा तपाईहरूले आफूलाई भगवानको प्रिय बनाएर यो जीवनलाई सार्थक बनाउन सक्नुहुन्छ भन्ने कुरालाई सिकाउनका निमित्त स्वयं आचरण गरेर यसरी देखाउनु भयो। त्यसकारणले आचार्य रूपा भएर पुरस्कार रूपा उहाँले यस प्रकारले त्यो स्थान प्राप्त गर्नुभएको छ। आज हिजो अस्तिका दिनहरूमा पहिला दिनमा आवाहन गर्नुभयो, दोस्रो दिनमा व्रतका नियमहरू बताउनु भयो, तेस्रो दिनमा उहाँले आफ्नो आराध्यलाई यसरी चिन्तन गर्नुभयो, चौथो दिनमा चाहिँ आचार्य गुरुहरूसँग प्रार्थना गर्नुभयो कि हजुरहरूले कुनै प्रकारको सङ्कोच नगरिकन यो संसारमा डुबिरहेका प्राणीहरूलाई एउटा अब त्यो समुद्रको खारो जल जसरी बादलले आकाशमा ल्याएर शुद्ध पिउन योग्य बनाएर जसरी वर्षा गर्छ, त्यस्तै प्रकारले वेद शास्त्रहरूमा रहेको अर्थ नजान्न सकिने खालको दुरूह अर्थले युक्त भएको त्यस्तो त्यो जो रहस्यमय कुराहरू छन् त्यसलाई चाहिँ हजुरले हामी सामान्य प्राणीहरूले बुझ्ने भाषामा हजुरले प्रकाशित गरिदिएर हाम्रो कल्याण गरिदिनुहोस्, हजुरले कृपा गरिदिनुहोस् भनेर आचार्यहरूको प्रार्थना हिजो गर्नुभएको छ। र आज गोदामाजी भन्दै हुनुहुन्छ, यति गरेर हामीले यो मार्गमा जहाँ हिँडिरहेका छौँ, हामीले जानुपर्ने हाम्रो गन्तव्य के हो त भन्दा भगवान श्री कृष्ण, भगवान श्री नारायण, जो साक्षात नारायण भगवान क्षीर समुद्रमा शेष शय्यामा शेष पर्यङ्कमा विराजमान हुने परमात्मा, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं भनेर घोषणा गर्ने जो परमपुरुष परमात्मा हुनुहुन्छ, त्यस्ता उत्तम पुरुष भगवान श्रीमन्नारायण प्रभु कहाँ हामीले जानुपर्ने हो र उनलाई हामीले चिन्नुपर्ने हो भनेर यस प्रकारले देखाउनका निमित्त भगवानको सम्बोधन गर्दै हुनुहुन्छ श्री गोदामाजीले कि माइनम भन्नुहुन्छ। माया, अत्यन्त मायाले मायाको अधिपति हुनुहुन्छ। हामी मायाको प्रपञ्चमा फँसेका छौँ, मायाको काखमा बसेर मायाले हामीलाई त पक्रेको छ हजुर, हामी त मायाको प्रपञ्चमा परेका, हामी त गृहस्थी, हामी त यस्तो, हामी त उस्तो भनेर त्यही मायामा लटपटिएर त्यसैसँग डराएर भगवान कहाँ जानुपर्ने हाम्रो तागत हो, हामी त भगवान कहाँ जानका निमित्त आएका हौँ भन्ने सम्मको साहस र सोच पनि हामीले प्रकट गर्न सकिरहेका छैनौँ। त्यस अवस्थामा भगवानलाई भन्न चाहिँ माइनम भन्नुको तात्पर्य जुन मायाको काखमा तिमीहरू बसेका छौ र जहाँ आनन्द भोगी मान्दैछौ र जुन चिजलाई छोड्न तिमीहरूलाई अप्ठ्यारो लागिरहेको छ त्यो चिज चाहिँ त्यस्तो होइन, त्यो मायाको पनि अधिपति परमात्मा हुनुहुन्छ क्या भगवान। त्यसो भएको हुनाले जो व्यक्तिले भगवानतिर मुख फर्काउँछ, सन्मुख होई जीव जब मोही जन्म कोटि अघ नाशही तबही भने जस्तो जब हामी भगवानतिर पीठ फर्काएर बस्छौँ तब मायाले आक्रमण गर्ने हो। जब भगवानतिर हामी सम्मुख हुन्छौँ, भगवानको दृष्टिपात हुने बित्तिकै हामीहरूका ती मायाका प्रपञ्चले गर्दा हुने अनिष्टहरू जति छन् ती सारा चिजहरू भगवानले यसरी नष्ट गरिदिनुहुन्छ। त्यस कारणले मायावी भन्नुभयो। मायिनम मायाधिपति भगवान हुनुहुन्छ, मायासँग नडराऊ, मायाले केही गर्दैन, मायाले पक्रेर राख्ने होइन, मायाले हामीलाई समाउँदैन। तर हाम्रो गल्ती के हो त भन्दाखेरि भगवानतिर अभिमुख नहुनु, मायातिर अभिमुख गर्नु हाम्रो गल्ती हो, त्यसलाई चाहिँ सुधार्नुपर्छ भन्नु खोजेको। त्यस कारणले मायिनम को हुन् त त्यस्ता, कहाँका हुन् त ती, कहाँ आए त भन्दाखेरि स्थिरोत्तर मथुराधिपम, उत्तर मथुराका अधिपति भगवान हुन्छ। उत्तर मथुरालाई किन भन्नु त भन्दा दक्षिणमा पनि एउटा मथुरा छ, मधुरै भन्छन्, त्यो मधुरैलाई पनि दक्षिणको मथुरा भन्छन्। कसैले सम्झेलान् कि दक्षिणको यही मथुरा हो, हाम्रै मथुरा हो भन्लान्, तर त्यो होइन। स्थान प्रधान हुन्छ, कुन स्थानलाई भगवानले अभिमत गर्नुभएको छ, भगवानका अभिमतले युक्त भएको स्थान नै भगवानको त्यो पवित्र मानिन्छ। त्यस कारणले उत्तरको मथुरा यस्तो छ कि जो पहिले सत्ययुगमा सिद्धाश्रम कहलाउँथ्यो, त्यहाँ विभिन्न प्रकारका वामन भगवान आदिहरूले पनि प्रकट भएको, सिद्ध पुरुषहरूले त्यो गरेको। र त्रेतायुगमा स्वयं श्री शत्रुघ्नजीले जब भगवान श्री राम लङ्का विजय गरेर आउनुभयो, पहिले पनि अब भगवान रामको लक्ष्मणजीले त साथ साथमा रहेर सेवा गर्नुभयो, सीताजी पनि साथमा जानुभयो, भरतजीले भगवान रामका पादुका लिएर त्यो पादुकाको शरणमा रहेर भगवानको सेवा गरेर भगवानले दिएको दायित्वलाई पुरा गरेर 14 वर्षसम्म भगवानको राज्य सम्झेर भगवानको सेवक हुँ भनेर यसरी राज्यको सेवा गर्न पाउनुभयो। तर शत्रुघ्नजी यस्तो रहनुभयो कि उहाँले भगवानको सेवाको अवसर प्राप्त गर्नु भएन। जब भगवानले लङ्का विजय गरेर आइसकेपछि राज्याभिषेक भयो, अनि त्यो राज्याभिषेकको समयमा चाहिँ शत्रुघ्नजीले आँखाबाट आँसु बनाउँदै बगाउँदै र हृदय अत्यन्त विगलित बनाएर भगवान रामसँग प्रार्थना गर्नु, प्रभु यो सबै परिवारमा म चाहिँ एउटा अभागो रहेछु, मैले हजुरको सेवाको त्यो सौभाग्य पाइनँ, एउटा कैङ्कर्य मलाई पनि प्रदान गरी बक्सियोस्, मलाई पनि सार्थक बनाए बक्सियोस्, धन्य बनाए बक्सियोस् भनेर उहाँले माग गर्दाखेरि त्यसो हो भनेदेखि मथुरा नगरी मेरो अत्यन्त प्रिय नगरी, सत्ययुगदेखि नै मेरो अत्यन्त प्रिय नगरी मथुरा छ, त्यहाँ जाऊ तिमीहरू, त्यहाँ लवणासुर नाम गरेको एउटा असुर छ, त्यसले सबैलाई अत्यन्तै ठुलो आतङ्क मचाएको छ, त्यसको आतङ्कबाट प्रजाहरूको रक्षा गरेर तिमी त्यहाँ राज्य गरेर त्यहाँको राजा बनेर बस, त्यही मेरो कैङ्करी हुनेछ, मेरो सेवा हुनेछ, जाऊ भनेर यसरी जब म भगवान्ले आदेश गर्नुभयो श्री शत्रुघ्नजीलाई, शत्रुघ्नजीले आएर त्रेतायुगमा लवणासुरलाई मारेर सबैको आरतीलाई दूर गरेर त्यहाँ राजा बनेर राज्य भगवानको आज्ञा अनुसारले भगवानको कैङ्कर्यमा बसेको हुनाले मथुरा नगरी भगवानको अभिमत नगरी, सत्ययुगमा पनि भगवानको अभिमत नगरी, त्रेतामा पनि भगवानको अभिमत नगरी, द्वापर युगमा त तपाईँहरूसँग हामीले सबैले थाहा पाएकै छौँ। साक्षात् अखिल कोटि ब्रह्माण्ड नायक भगवान नै दिव्य स्वरूपमा त्यहाँ अवतरित हुनुभएको छ, श्री कृष्ण रूपमा पूर्ण अवतार। अरू अवतारहरूलाई पनि एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं भनेर जसलाई भनिन्छ, अरू सब अंशले कलाले सानो सानोतिनो अलिकति केही कमी राखेर अवतरित हुनुभएको छ, तर भगवान पूर्ण रूपमा षोडश कला परिपूर्ण लीला पुरुषोत्तम बनेर यस प्रकारले भगवान श्रीकृष्ण नै अवतार लिएर यस प्रकारले त्यो मथुरालाई चाहिँ अभिमत गर्नुभयो त्रेता युगमा पनि र द्वापर युगमा पनि, र त्यसै प्रकारले कलियुगमा पनि निरन्तर भगवानको त्यो दिव्य प्रभाव अहिले पनि छँदैछ। त्यसमा चारै युगमा कहिल्यै पनि नछोडिकन निरन्तर त्यस प्रकारले भगवानले अभिमत गरेको यो नगरी भएको हुनाले उत्तरको मथुरा है, उत्तरको मथुरा भनेर गोदमाजीले त्यसलाई ध्यान गरेर त्यसलाई चिन्तन गरेर त्यो नगरी कस्तो हो भनेर उत्तर मथुराधिपम, उत्तर मथुराका अधिपति भगवान श्री श्यामसुन्दर जो मायाधिपति हुनुहुन्छ त्यस्ता भगवानको हामीले चिन्तन गर्नुपर्ने हो। उनलाई चिन्तन गर्यो भने माया नष्ट हुन्छ। जसले भगवानको चिन्तन गर्दछ त्यसको माया नष्ट हुन्छ, जसले भगवान बिर्सिन्छ त्यसलाई मायाले पक्रिन्छ। यो कुरालाई बुझ्नुपर्दछ। मायाले दुःख दिने, मायाको प्रपञ्चमा फसेर संसारको जन्म मृत्युको चक्र नछुट्ने कसको त भन्दा जसले भगवान मायापतिको चिन्तन गर्न सकेन। त्यसैले हाम्रो गन्तव्य, हाम्रो ध्यान, हाम्रो आकर्षणको बिन्दु को हो त भन्दाखेरि भगवान श्यामसुन्दर हो है। यो कुरालाई बुझ भन्ने कुरा। परिशुद्ध महाजल यमुना घट्टवन्तम, यमुनाको जल कस्तो छ त भन्दाखेरि अत्यन्त भयङ्कर प्रवाहले युक्त भएको र धेरै अगाध जल भएको यमुनाजीको त्यो जल छ र यमुना जललाई चाहिँ परिशुद्ध भन्नु, परिशुद्ध जल छ भन्नु। किन यमुनालाई चाहिँ भगवान्ले परिशुद्ध जल भन्नुभयो र अरू चाहिँ नदीहरू जस्तो गङ्गा कति पवित्र छन्, गण्डकी कति पवित्र छन्, अरूहरू पनि नदीहरू महान छन्, होइन, कावेरी, बिरजा, वैकुण्ठमा यस्ता बिरजा आदि नदीहरू छन्, तिनको नामै लिनु भएन। तर यमुनाको विशेष रूपले गोदम्माजीले किन महत्त्व दिएर यसरी यो परिशुद्ध जलले परिपूर्ण भएकी यमुना भन्नुभयो त भन्दा जब भगवान श्रीराम वनवासमा जानुभयो, पञ्चवटीमा पुगिसकेपछि दुष्ट रावणले माता जानकीको अपहरण गर्यो। अनि त्यसपछि अपहरण गरेर जाने क्रममा अनि उहाँले चाहिँ यस प्रकारले गोदावरी आदि नदीहरूलाई के भन्नुभएको थियो त भन्दाखेरि गोदावरी मेरो भगवान श्याम सुन्दरले अवश्य पनि मलाई खोज्नुहोला, मेरो रामले खोज्नुहोला, त्यसो भएको हुनाले तपाईँले मेरो पत्ता बताइदिनु है, यो दुष्टले मलाई यस्तो प्रकारले दुःख दिएको छ भनेर हात जोडेर प्रार्थना गरेर गोदावरीलाई यसरी भनेर गएकी थिइन्। नदीलाई भनेकी थिइन्, डाँडा पाखाहरूलाई, जङ्गल वनहरूलाई सबैसँग रुँदै कराउँदै मेरो रामलाई मेरो सन्देश बताइदियो है, बताइदियो भनेर सबैलाई भनेको थियो। तर पछि जब भगवान श्री रामले सीतालाई प्राप्त गर्नु भएन, उताबाट मृगको सङ्गतबाट मृग मारेर आउँदाखेरि त अनि कहाँ गइन् सीता, कहाँ गइन् सीता भनेर लक्ष्मण र राम रोइ रोइकन डाँडा पाखा एकदम विकल जस्तो पागल जस्तो बनेर सीताको निमित्त त्यसरी खोज्दै खोज्दै जानुभयो। त्यस क्रममा कसैले पनि त्यो रावणका डरले बताएनन्, रावणको डरले कुनै प्रकारले कसैले रावणले हामीलाई दण्ड दिने भनेर कसैले बताएनन्। ती गोदावरी नदीलाई पनि भन्नुभयो कि गोदावरी तिमीले देख्यौ यही पार गरेर त गएकी होली नि, कहाँ गइन् सीता तिमीले कहीँ देख्यौ भनेर भन्दाखेरि त्यो रावणले मलाई दण्डित गर्ने भनेर रावणका डरले माताको सहयोग गर्ने। जबकि जटायु एउटा गिद्ध जातमा जन्मेको भएर पनि ओहो मेरो भगवानको यो साक्षात् माता लक्ष्मीजीलाई यसले अपहरण गरेर लाँदैछ भनेर जटायु एउटा गिद्धमा जन्मेको भए पनि उसले चाहिँ आफ्नो ज्यानको अन्तिम श्वास रहन्जेलीसम्म पनि रावणसँग युद्ध गरेर सीताजीलाई बचाउने कोसिस गर्यो। तर अन्तिममा उसले प्राण त्याग दियो बरु, तर भगवान त्यसमा त्यसरी भगवानका लागि आफ्नो प्राणै त्याग दिएर सबै गरेको हुनाले आफ्नो पिताको पनि क्रियाकाज गर्न नपाएका भगवान श्री रामले आफ्नो पितृतुल्य मानेर जटायुको स्वयं आफ्ना हातले क्रियाकाज पिण्डदान आदिहरू गरेर श्राद्ध आदि पनि गर्नुभयो। कति सौभाग्यशाली बन्यो। त्यस हुनाले धन के हो त भन्दाखेरि हाम्रो चिन्तन कहाँ हुनुपर्छ त, हाम्रो ध्यान कहाँ हुनुपर्छ त भन्ने कुरालाई देखाउनका निमित्त त्यसरी देखाउनु भएको हो। त यमुनाजीले के गर्नुभयो त भन्दा यमुना डराउनु भएन कहिले पनि। यमुनाजीले त्यो कंसले त्यस्तो दुःख दिएको थियो, त्यहाँ पनि अनेक प्रकारको आपत्ति थियो, तर यमुनाले भगवान श्रीकृष्णले जेल घरमा अवतार लिनुभयो। जेल घरमा अवतार लिएर तुरन्तै त्यो दिव्य अद्भुत रूप धारण गरेर भगवानले अवतार लिएपछि अब देवकी आमाले वसुदेवजीले पनि धेरै दुःख मानेर ओहो यति सुन्दर रूप हजुरले दर्शन गराउनु भयो, एकछिनपछि त यो दुष्टले यो हाम्रा आँखाबाट ओझेल गर्ने हो। त्यसो हुनाले प्रभु उपसंहार विश्वात्मन अधो रूपम अलौकिकम, हजुरको यो दिव्य रूपलाई चाहिँ लुकाउनुहोस् प्रभु, लुकाउनुहोस्, यो नदेखाउनुहोस् हामीलाई। उसै त हामी पहिल्यैदेखि 6-6 7-7 बालकहरूलाई आफ्नो आँखाको अगाडि मारेको देखेर अत्यन्त पीडित छौँ, त्यहाँमाथि यति सुन्दर स्वरूप देखाएर अहिले एकछिन हाम्रा हातबाट हाम्रो आँखाबाट हरायो भने हामी कसरी सहन गर्न सकौँला प्रभु, यो किन रूप यस्तो बनाउनु भन्दाखेरि भगवान्ले भन्नुभयो कि मसँग डराउनु पर्दैन, म त यदि बिभेति स्वयं भयम, डर पनि जोसँग डराएर भाग्छ त्यस्तो हुँ म, चिन्ता नगर। र मैले यो रूप तिमीहरूलाई देखाउनुको तात्पर्य के हो त भन्दाखेरि तिमीहरू पहिला जन्ममा प्रश्नी र सुतपा नाम गरेका ऋषि ऋषि पत्नी थियौ र तिमीहरूले मलाई प्राप्त गर्नका निमित्त म जस्तै सन्तान प्राप्त गरेर सौभाग्य प्राप्त गर्न तिमीहरूले धेरै कोसिस गर्यौ, तर तिम्रो त्यो बेलामा तपस्या परिपूर्ण बनेन, तिमीहरू अपरिपक्व योगी बन्यौ र त्यस बेला मैले तिमीहरूको इच्छा पुरा गर्न सकिनँ। त्यसो भएको हुनाले अब त्यो इच्छा तपाईँको यो जन्ममा पुरा गरेर मैले त्यो गराइदिएँ, ल तिमीहरूको इच्छा पहिले जन्मको तपस्या तिमीहरूको सार्थक भयो है भन्नका लागि त्यो रूप देखाएको हुँ। अब यही जन्म तपाईँहरूको अन्तिम हुनेछ र अब तपाईँहरूले यो संसारको भयङ्कर दुःखमा जन्मिनु मर्नुपर्ने छैन र तपाईँहरू अब ममा जसरी पनि ब्रह्मभावले होस् अथवा पुत्र भावले जसरी हुन्छ प्रेम गर्न सक्छौ, तिमीहरूको आफ्नो स्वतन्त्रता भनेर यो जानकारी गर्नका लागि मैले यो रूप देखाएको, नडराउनुहोस् भनेपछि ल हुन्छ त म कहाँ जाउँ, मलाई गोकुलमा मेरा सुन्दर मेरा भक्त छन् नन्द बाबाको महलमा मलाई पुर्याइदेऊ, नडराऊ भनेर त्यसरी भन्यो। राति नै त्यो हतकडी खुले, सबै चिजहरू सबै चिज राम्रो भयो, वातावरण बन्यो।
टोकरीमा राखेर लैजाँदाखेरि त्यो कंससँग नडराइकन यमुना महारानी भाद्रको महिनाको भेल आइरहेको थियो र पनि वसुदेवजी तर्न सक्ने थिएनन्। तर तुरन्तै भगवान जाने बेलामा चाहिँ डरै नमानिकन सट्ट भगवानको बाटो दिइन्। बाटो दिएर बाटो खोला तलको तलै माथिको माथि गरेर वसुदेव भगवानको सहयोग गरिन्, नडराइकन सहयोग गरिन्, भगवानको कार्यमा सघाइन्। हामीले गर्नुपर्ने कार्य के हो त भन्दा भगवानको कार्य गर्नका निमित्त हामी आएका हौँ। यो कुरा बिर्सिनु हुँदैन कहिले। हामी भगवानको कार्य छोडेर मायाको कार्य गर्दैछौँ, त्यस कारणले विपत्तिमा फस्दैछौँ र बारम्बार जन्म मृत्युको हामीहरूलाई त्यो भयङ्कर सङ्कट हामीहरूमाथि बढारिरहेको छ, त्यो बादल हामीहरूमाथि त्यसरी मडारिरहेको छ। त्यसो हुनाले हामीले के गर्नुपर्छ, भगवत कार्यमा कसैको पनि डर मान्नु हुँदैन, किनकि डर पनि डराएर भाग्ने सर्वजगत नियन्ता माया अधिपति परमात्मा श्रीमन नारायण सबभन्दा बलियो हुनुहुन्छ। सबै बलिम बलिनाम चा परेशाम। प्रहलादजीले भन्नु नि, पिताजी तपाईँ के बलियो हुनुहुन्छ र? हिरण्यकशिपुलाई भन्नु नि, तपाईँ सबै बलियाहरूको पनि बलियो त उही परमात्मा हो है, उसँग तपाईँहरू सम्झिनुहोस्, तपाईँले म बलियो छु, मैले जितेको छु, मैले यति गरेँ भनेर कुनै चिजको तपाईँ घमण्ड नगर्नु। तपाईँले त आफ्नो आँखा जित्नु भएको छैन, कान जित्नु भएको छैन, नाक जित्नु भएको छैन, मन जित्नु भएको छैन, परवश बनेर सधैँ निरन्तर तपाईँ त पराधीन भएर बस्नु भएको छ। आफ्नै इन्द्रियादि मनहरूलाई वशमा राख्न नसक्ने तपाईँले मैले संसार जितेको छु, म जतिको कोही छैन भनेर घमण्ड गर्न सुहाउँछ र पिताजी? सुहाउँदैन। त्यसो हुनाले यो सबैभन्दा बलियाको पनि बलियो त उही परमात्मा हो है, ध्यान गर्नुहोस् भनेर जसरी प्रहलादजीले भन्नुभएको थियो, त्यही भावना मनमा राखेर यी सब माया इत्यादिहरू पाप ताप जे जे गरिएका छन् ती चिजहरूको डर नमानिकन आफ्नो परमात्मा आफ्नो इष्टका प्रति मुख देखाउने मात्रै हो, उतातिर हामीले ध्यान मात्रै गर्ने हो, त्यति गर्न सक्यौँ भने पुग्छ भनेर त्यस्तो सहयोग गर्ने भएको हुनाले परिशुद्ध भइन्। शुद्ध को हुन्छ त भन्दाखेरि जसको मन इन्द्रियादिहरू भगवततिर अभिमुख छन् त्यही व्यक्ति शुद्ध हो, पवित्र भनेको त्यही हो। किनकि हामी भन्छौँ नि, जस्तो कहिलेकाहीँ पण्डितजीहरूले पूजापाठ इत्यादि गर्दाखेरि पनि जौ तिल कुश इत्यादिहरू त्यो सबै कर्मपात्र बनाएर अनि के भन्छन् भन्दाखेरि त्यो जल छर्किँदाखेरि अपवित्र अपवित्रो वा सर्वावस्थाङ्गतो विवाह स्मरेत पुण्डरीकाक्षम सबाह्य भ्यन्तर शुचि। अब हामी के सोच्छौँ त भन्दा त्यतिखेर ती जलका थोपाहरूले ती छिटाहरूले हामीलाई चाहिँ शुद्ध गर्दैछ भने जस्तो कुशले कुश जल छर्किन्छ ब्राह्मणले, त्यति बेला हामी त्यो जलका थोपाले पवित्र हुँदैछौँ भन्ने हाम्रो मान्यता हुन्छ, हामी त्यो सोचेका हुन्छौँ। तर त्यस्तो होइन। मन्त्रले के भन्दैछ त भन्दाखेरि अपवित्र पवित्रो वा अपवित्र होस् अथवा पवित्र होस्, सर्वावस्थाङ्गतो वा कुनै अवस्थामा गएको व्यक्ति भए पनि स्मरेत पुण्डरीकाक्षम, जसले पुण्डरीकाक्ष कमल नयन भगवानको याद गर्छ स त्यो व्यक्ति चाहिँ बाह्य आभ्यन्तर शुचि, बाहिर भित्रैबाट पवित्र हुन्छ। कति राम्रो भन्नुभयो त। त्यहाँ त्यो जलका थोपाले पवित्र भएको होइन, केले पवित्र भयो त भन्दाखेरि पुण्डरीकाक्ष भगवानको स्मृतिद्वारा भित्र पवित्र हुन्छ। त्यस हुनाले शुद्ध को हुन्छ त भन्दा जसले हरि स्मृति गर्दछ, भगवानको याद गर्दछ, भगवानलाई सम्झिन्छ, भगवानको ध्यान गर्छ, त्यो मात्रै पवित्र हुन्छ। नभएदेखि बाहिरबाट त बाहिरको पवित्रता होला जलादिहरू वस्तुहरूले, तर भित्री पवित्रता भगवानको यादका बिना, भगवानको चिन्तनका बिना, भगवानको नाम सङ्कीर्तनका बिना, गुण सङ्कीर्तनका बिना, भगवानको ध्यानका बिना बाहिर मात्र शुद्धि हुन्छ, भित्र शुद्धि हुँदैन। त्यसकारणले यमुनाजीले के गरिन् त भन्दाखेरि भगवानलाई रोजिन्, तर कंसको डर मानिनन्, भगवानको सेवामा सघाएको हुनाले परिशुद्ध भइन्, उनी शुद्ध भइन्। जसले त्यही भएर अन्तिममा के भन्छ, पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु, पुण्डरीकाक्ष पुनातु भनेर तीनचोटि पुण्डरीकाक्ष पुण्डरीकाक्ष भनेर उनको याद गरेपछि भित्र पवित्र भयो। त्यसकारणले यमुना यस्ती शुद्ध हुन् भन्नु। जसले भगवानको ध्यान गर्छ त्यो नै पवित्र हो, भित्रबाट पवित्र हो त्यो। त्यसैले भगवानको याद गर्नुपर्छ र यस्ती शुद्ध जल। अनि त्यो गोदावरीले त बताएन नि, रावणका डरले नबताएको हुनाले उनलाई चाहिँ शुद्ध भन्नु, उनको नाम लिनु भएन। भगवानले वैकुण्ठमा विरजाको नाम लिनु भएन, वैकुण्ठमा विरजा नुहाउनु भयो भगवानले कहीँ सुनिएन। अयोध्यामा भगवान रामले अवतार लिनुभयो, सरयू भगवान रामले नुहाएको कहीँ सुनिएन, कहीँ देखिएन, कहीँ लेखिएन। तर यमुनामा त भगवानले निरन्तर सारा लीलाहरू जति छन् यमुनाजीको तटमा गर्नुभयो र भगवानको नाम नै यमुना बिहारी नाम रहेको छ। यमुनामा निरन्तर विहार गर्ने त्यति अभिमत गर्नुभयो, त्यति अपनाउनु भयो भगवानले यमुनाजीलाई, उनलाई त्यति प्रिय मान्नुभयो। अरू पनि सबै ठुल्ठुला विरजा, कावेरी आदि ठुल्ठुला नदीहरू छन्, पवित्र गङ्गा आदि छन्, गण्डकी आदि छन्, शुद्ध शुद्ध पवित्र पवित्र नदीहरू छन्, तर उनीहरूमा पनि त्यति महत्त्व दिनु भएन। तर यमुनामा परिशुद्धता मान्नुभयो र गोदामाजीले यमुनाको याद गर्नुभयो। किन त भन्दा उनी भगवानका लागि संसारका कुनैसँग डराउँदैनन्, भगवानको भक्ति गर्नका लागि नै हाम्रो जन्म भएको भनेर यथार्थता बुझेर उनले चाहिँ भगवानको सेवामा आफूलाई कुनै प्रकारको निर्भीकतापूर्वक लागेको हुनाले यमुनाको जल शुद्ध छ। यस्तो कुलमा गोपकुले प्रादुर्भूतम भन्नु, गोपकुलमा जन्मिनुभएका भगवान। किन गोपकुलमा जन्मिनुभयो भनेर गोपकुलको महत्त्व दिनु भने यसका दुईटा कारण छन्। एक त भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि महतो अपि मन्दैछ निरन्ध्रेण संश्लेष स्वभाव सौशील्य, भगवान सौशील्य हुनु, कति सुशील हुनुहुन्छ हाम्रो भगवान भन्ने जनाउनका निमित्त गोपकुले प्रादुर्भूतम भन्नुभयो। सुशील भन्नाले के त भन्दा आफू त्यत्रो महान भएर पनि अखिल कोटि ब्रह्माण्ड नायक भनिन्छ, जुन परमात्माका रोम रोम प्रति राजेहु कोटि कोटि ब्रह्माण्ड भन्नुहुन्छ तुलसीदासजी। एक एक रौँमा 1 करोड ब्रह्माण्ड लट्केका छन्। एक ब्रह्माण्ड भनेको कति हो जान्नुहुन्छ? एक ब्रह्माण्ड भनेको पृथ्वीदेखि तल 7 लोक, पृथ्वीदेखि माथि ब्रह्मलोक पर्यन्त 7 लोक, 14 लोकले युक्त भएको सारा वस्तुले परिपूर्ण भएको एउटालाई के भनिन्छ त? एक ब्रह्माण्ड भनिन्छ।
त्यस्ता ब्रह्माण्डहरू एकै रौँमा करोडौँ लट्केका छन्। त्यसमा अनन्त कोटि ब्रह्माण्ड नायक भगवानलाई हुन्छ। त्यस्तो अनन्त कोटि ब्रह्माण्डको अधिपति त्यति महान भएर एउटा सामान्य दायाँ बायाँ हात नजाने गौत गोबरसँग खेल्ने अज्ञानी जन्म जन्मान्तरमा कर्मका अधीनमा रहेर जन्म मृत्युको चक्रमा फसिरहेका त्यस्तो गोपकुलमा पनि आफ्नो महानतालाई दबाएर उनीहरू जस्तै म पनि तिमीहरूकै गोपको छोरो हुँ, एउटा गोपीको छोरो हुँ, म पनि यस्तै हुँ भनेर त्यहाँ आउने। त्यहाँ आएर पनि यिनीहरूले थाहा पाउँछन् कि मलाई ठुलो भनेपछि यिनी मभन्दा तर्सेलान्, पर जालान्, यिनलाई दिनुपर्ने जो लाभ हो त्यो दिन नपाउला भनेर अनि त्यहाँ गोबर सँगसँगै फालिदिने। कसैले चप्पल ल्याइदिएन म तँलाई माखन खुवाउँछु भन्यो भने त्यो चप्पल ल्याइदिनका निमित्त गइहाल्ने। कसैकालाई गोबर उठाइदिएन भने गोबर उठाइदिने। त्यो गोबरका टिका एउटा माखनको लागि भगवान त सारा जगतका पालनहार परमात्माले एउटा माखनको गोला खानका निमित्त ती गोपीहरूको अधीनमा रहनुपर्छ र उनी त जे पनि गर्न सक्ने हो भने कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ परमात्माले एउटा माखनको गोलाको लोभले चाहिँ गोपीहरूका चप्पल उठाइदिने, गोपीहरूलाई गोपीहरूका गोबर उठाइदिने, गोपीहरूको माझमा गएर खेलिदिने, गाई चराइदिने, धुल मटमैलो भएर हिँड्ने, त्यो औकात हो र भगवानको होइन नि। भगवान त अखिल कोटि ब्रह्माण्ड नायक हो। तर पनि त्यो त्यति ठुलो आफ्नो महानतालाई माटोमा मिलाएर दबाएर भए पनि लोक कल्याणका निमित्त दया परवश भएर यी बिचरा अज्ञानीहरूलाई उठाउन आएको छु म त, त्यसकारण यिनीहरू म ठुलो हुँ भन्ने यिनले थाहा पायो भने त यिनी मबाट तर्सिनु हो, यति महानका सामनेमा हाम्रो कहाँ औकात छ, हामी कहाँ जान पाउँछौँ, उनीसँग त कहाँ बोल्न सक्छौँ, हाम्रो बसको छैन। त्यसकारण उनलाई त भनेर महान मान्लान्, पर पर तर्केलान्, अनि यिनीहरू लाभ लिन पाउँदैनन्। त्यसकारण यिनलाई त नजिक ल्याउनु छ भनेर हेर्नु त आफ्नो महानतालाई दबाएर भए पनि ती बिचरा गमार दायाँ बायाँ हात पनि नजान्ने त्यस्ताहरूलाई पनि अपनाएर तिनीहरूका कुलमा जन्मिनु भयो भनेको गोपकुले प्रादुर्भूतम। त्यसैले भगवानलाई के भनिन्छ? सुशील भनिन्छ क्या। त्यसैले आफू चाहिँ मान नखोज्ने, अरू सबैलाई मान दिने यस्तो स्वभाव। अमानी मानदो मान्य भनेर विष्णु सहस्रनाममा पाठ गर्यौँ नि हामीले। अमानी भनेको त्यत्रो महान मान योग्य भएर पनि भगवान अमानी, मान चाहनुहुन्न, मान दह मान दिनुहुन्छ, मान्य भएर पनि मान दिनुहुन्छ। मान भन्ने चिज, सम्मान भन्ने चिज, इज्जत भन्ने चिज अर्कालाई दिने चिज हो, लिने होइन, चासो गर्नु हुँदैन। कसैको ज्ञान आउँछ मान गर्छ भने ठिक छ, गर्दैन भने पनि आफूले हर कुनै आकीट ब्रह्म पर्यन्तका सबै लीला विभूतिका जति चेतनहरू छन् यी भगवानका खेतीमा फलेका फुलेका बिरुवाहरू हुन्, अनेक प्रकारका यी फुलहरू हुन्। त्यसमा यी सबैलाई मैले सम्मान गर्नुपर्छ भनेर प्रणमे दण्डवत भूमौ हास्य चण्डाल गोखरम। हाम्रा आचार्यहरूले के भन्नुहुन्छ, सबैलाई किरा कमिला पशु पक्षी चण्डाल गाई गधा कुकुरहरू सबैलाई पनि यसको भित्र मेरो प्यारो परमात्मा विराजमान हुनुहुन्छ। भगवानले त उसका भित्र आत्मामा वास गर्नुभएको छैन, म भगवानभन्दा ठुलो हुँ र मैले किन उनका लागि तिरस्कार बहिष्कार गर्ने हो र उनलाई मैले नमस्कार गर्नुपर्छ भनेर सबैका प्रति विनम्रताको भावना हामीले राख्नुपर्छ यदि भगवानलाई प्रसन्न गर्ने हो भने, भगवानलाई पाउन चाहने हो भने भनेर यस प्रकारले भन्नुभयो कि हो गोपकुले प्रादुर्भूतम, गोपकुलमा जन्मिनु भएको दर्शनीय दीपम, अति सुन्दर। कस्तो हुनुहुन्छ त भगवान भन्दाखेरि दर्शन गर्न योग्य हुनुहुन्छ। आँखा पाएका व्यक्तिहरूले त रुक्मिणीले भन्नुभयो नि, रुक्मिणीले भन्नुभयो कि कसैले आँखा पाएको सार्थकता प्राप्त गरेको छ भने त्यसले भगवानको दर्शन पाउनुपर्छ। यदि भगवानको दर्शनै पाएन भने त्यसले आँखा पाएको केही सफलता भएन, त्यसका आँखा व्यर्थै गए। त्यसैले तिनै आँखा सफल हुन् जुन आँखाले भगवानको दिव्य दर्शन गर्न पाउँछन्। त्यसकारण दर्शनीय दीपम, दर्शन गर्न योग्य दिव्य हाम्रो लागि हृदयमा जल्ने ज्ञानको दीप हुनुहुन्छ। मातुर्देहकान्त्यम कृतवन्तः दामोदरम भन्नुभयो, आमाको देहमा उज्यालो गर्नेवाला। पहिले भगवान के गर्नु भने कंसले के गरेको थियो भने आठौँ गर्भबाट मृत्यु हुन्छ भनेर सुनेपछि अब यिनीहरूको आठौँ गर्भै नहुने, अब यिनीहरूको बच्चै नजन्मिने गरी यिनलाई अलग अलग कोठामा बन्द गर्नुपर्छ भनेर वसुदेवजीलाई एक कोठामा, देवकीलाई एक कोठामा उनीहरूको सम्पर्कै हुन नदिने त्यस्तो बनाएको थियो। अनि उताबाट के भयो त भन्दा भगवान त हृदयमा वसुदेवजीको आउनुभयो। वसुदेवजी यताबाट देवकी हेरिराख्नु भएको छ, उता कोठामा वसुदेवजीको पुरै कोठै त्यो एरियै पुरै यस्तो झलमल चम्किरहेको छ कि के भयो आज, के भयो यस्तो के भयो भनेर अचम्मले हेर्दा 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 हेर्दै भावनात्मक रूपमा आँखाबाट दृष्टिद्वारा नै भगवान चाहिँ वसुदेवले देवकीलाई हेर्नुभयो, देवकीले वसुदेवजीलाई हेर्दाखेरि नेत्रबाट नै भगवान चाहिँ वसुदेवजीको हृदयबाट देवकीको हृदयमा, देवकीको हृदयमा आउँदाखेरि उता वसुदेवजी अँध्यारो बत्ती निभे जस्तो हुनुभयो, यता देवकी चाहिँ झलमल बल्न लाग्नुभयो, एकदम चमत्कार भयो। कंस आएर हेर्छ त ओहो यो पहिले त यस्तै कहिल्यै देखिन थिएन, के भयो यस्तो, कसरी भयो यो, के हो यो, के छ भनेर ऊ एकदम घबराउन थालिहाल्यो। उसका मनमा चाहिँ आगो बल्न थालिहाल्यो, कंसका मनमा अग्नि बढ्न थालिहाल्यो। यसरी गरेको हुनाले मातुर देह कान्तिम कृतवन्त, आमाको देहलाई हिरा जस्तो चम्काइदिनेवाला आमा धन्य को हुन्छन् त भन्दाखेरि जसले यस्ता परमात्मालाई भक्ति भाव दया माया करुणा प्रेम भगवानका प्रतिको सद्भाव ज्ञानले परिपूर्ण भएर आफ्नो आचारवान जीवनलाई बनाएर विधिवत रूपमा भगवानले गरेको आदेश अनुसारको जीवनशैली जसले बनाउँदैछ ती नै वास्तवमा के हुन् त भन्दा सुन्दर हुन्। त्यसरी आमालाई चाहिँ सुन्दर बनाइदिने। त्यस्तै आमाले चाहिँ पनि के गर्ने त भन्दा एउटा माखन खायो भनेर त्यो सौभाग्यको माखनको त्यो ठेकी फुटाइदियो भनेर भगवानलाई चाहिँ कम्मरमा चाहिँ यसरी दाम्लोले बाँधेर ओखलमा बाँधिदिनु भएको थियो।
अनि ओखरमा बाँधेको, ओहो मेरो आमाले गरेको कीर्ति पुरा हुनुपर्छ, सधैँलाई अमर राख्नुपर्छ मैले, किनकि यशोदाको बालक भएर देवकीको बालक भएर म आइसकेपछि यी आमाले गरेका लीलाहरू चाहिँ अमर रहन्, जस्तो कहिले पनि नमर्ने गरी यस्ता प्रकारले यसलाई मैले जीवन्त राखिदिनुपर्छ भनेर त्यति जोरले बाँध्ने आमा त्यति क्रूर भइदिया भए भगवान अवतार लिनुहुन्थ्यो र उनबाट कति दयालु हुनुहुन्थ्यो। यशोदा आमा पनि सबैका प्रति दया गर्नेवाली होइन, देवकी आमा पनि त्यस्तै थिइन्। तर पनि उनले चाहिँ के गरे त यशोदाले त्यो बाँधेको देखेर अनि त्यो दाम्लोलाई चाहिँ डाम बनाइदिनु भयो, डाम त्यो दाम्लोको उसमा डाम बसाइदिनु भयो र दामोदरम भन्नु, दामोदर भगवानको याद गरेर भगवान कस्तो हुन्छ, भक्तको चाहिँ कीर्ति राख्न चाहनुहुन्छ, भक्तलाई जसरी भए पनि आफ्नो भन्दा भीष्म पितामहले तपाईँलाई युद्धमा चाहिँ हतियार उठाउने बनाउनेछु भनेर सङ्कल्प गरेका थियो, बरु आफ्नो म युद्धै हतियारै उठाउनु भनेर सङ्कल्प गरेका भगवानले पनि आफ्नो सङ्कल्पलाई महान मान्नु भएन, तर आफ्नो भक्तको सङ्कल्पलाई महान मान्नु भयो र म हारे पनि केही छैन तर मेरो भक्तको जित हुनुपर्छ, त्यसैले मेरा भक्तले जित्नुपर्छ भनेर बरु के गरिदिनु भयो त भन्दा आफ्नो हतियार उठाउनुका निमित्त चक्का उठाएर उनलाई गएर आफ्नो प्रतिज्ञा त्यागिदिनु भयो, भीष्म पितामहलाई चाहिँ अमर बनाइदिनु भयो। त्यसै गरी आमालाई यहाँ अमर बनाइदिनु भयो, रस्सीले बाँधेको भने दामोदर बनेर त्यो निरन्तर त्यो डाम पेटमा देखाइदिएर आमाको काम हो है यो आमाको काम भनेर आमालाई अमर राखिदिनु, भक्तलाई जिताउन चाहनुहुन्छ। त्यसैले भगवान आफू हार्न चाहनुहुन्छ तर भक्तलाई सधैँ जिताउन चाहनुहुन्छ भनेर दामोदरम होइन। परिशुद्धा भूत्वा आगत्य, हामीले शुद्ध भएर आयौँ भने यस्ता भगवानको भजन गर्न आउनुपर्छ। कसरी आउनुपर्छ त भन्दा शुद्ध भएर। शुद्ध भएर आउनुको मतलब तपाईँले बिहानै साबुन लगाएर दुनियाँ स्याम्पू लगाएर नुहाएर धोएर लुगा राम्रा बनाएर चिटिक्क भएर आएकोलाई शुद्ध भनिँदैन, यो त बाहिरी शुद्ध भयो। भित्र मनको शुद्धि गरेर आउनुपर्छ। भगवान कहाँ आउँदाखेरि बाहिर बरु जस्तो सुकै हुनुहुन्छ केही छैन, भगवानलाई रूप चाहिँदैन, कालो चाहिँदैन, गोरो चाहिँदैन, बालक चाहिँदैन, बुढो चाहिँदैन, ज्ञानी चाहिँदैन, मूर्ख चाहिँदैन, जस्तो सुकै होस्। भगवानले त सुरुमा नै गोदामाजीले आवाहन गर्दै भन्नुभयो नि आगच्छत्या आगच्छत, यो संसारको भयङ्कर चक्र कुचक्रबाट चाहिँ उन्मुक्ति चाहने सबै इच्छा भएका जति आओ, किरो आओ, कमिला आओ, पशु आओ, ज्ञानी आओ, अज्ञानी आओ, मूर्ख आओ, ब्राह्मण आओ, क्षेत्रीय आओ, वैश्य आओ, शूद्र आओ, जो छ सबै आओ, सबै आओ, किनकि सबैले यो संसारबाट मुक्ति पाउलान् भनेर नै कर्मानुसारको देह प्राप्त गरेर सुख दुखादिहरू आफ्नो कर्मानुसार प्रारब्ध भोगिरहेका छन् भने सबैले यहाँबाट छुट्नु जरुरी नै छ, सबैले यहाँबाट मुक्ति प्राप्त गर्नु जरुरी नै छ। त्यसैले जो जसलाई इच्छा जाग्दछ कर्मले ती सबैजना आओ भन्नुभयो, कसैलाई यो आओ त्यो नआओ, यसले मात्रै मेरो भक्ति गर्न पाउँछ यसले नै भनेको हुनाले भगवान कस्तो हुन्छ त भन्दाखेरि हामीले पनि भगवान कहाँ जान पाउँछौँ, तर जाने कसरी त भन्दा परिशुद्ध भएर जाने। त्यो शुद्धता भनेको बाहिर पनि गर्नुपर्छ, बाहिर पनि नुहाउने धुने शुद्ध पवित्र शरीर शुद्ध भयो भने शुद्ध शरीर एउटा सिंहासन हो आत्माको बस्ने, त्यो शुद्ध शरीरको सिंहासनमा यदि आत्मा बसेको छ भने त्यो आत्मालाई सिंहासन बनाएर अनि त्यसभित्र परमात्मा विराजमान हुनुहुन्छ। त्यस कारणले बाहिर पनि शुद्धि आवश्यक छ, त्यसको साथसाथै भित्री शुद्धि, मनको शुद्धि, बुद्धिको शुद्धि, विचारको शुद्धि, दया इत्यादि दाक्षिणादि दैवी गुणले सम्पन्न बनेर यसरी भगवानको लायक बनेर हामी आयौँ भनेदेखि भगवान प्रसन्न हुनुहुनेछ। आहा ल कति राम्रा भए यिनीहरूले, अब संसार छुट्ने भयो यिनीहरूको भनेर भगवान खुसी हुनुहुन्छ। हाम्रा छोरा बच्चाहरूले केही गर्यो भनेदेखि हामीलाई कति खुसी लाग्छ, राम्रो काम गरेको देख्दाखेरि कति आनन्द लाग्छ। त्यस्तै प्रकारले भगवानको आदेश मान्यो, भगवानको आज्ञा मानेर त्यही अनुसारको जीवनशैली बनाउने आफ्ना बच्चाहरूलाई देखेर भगवान पनि अति प्रसन्न हुनुहुन्छ भनेर यसरी बुझ्नुपर्छ। परिशुद्धा भूत्वा आगत्य वयम परिशुद्ध पुष्पाणि प्रक्षिप्य, भगवान कहाँ आउँदाखेरि के ल्याउने त भन्दाखेरि रिक्त हस्तम नगच्छेत भनिन्छ। भगवानको मन्दिरमा जाँदा, गुरु कहाँ जाँदा, बिमारी कहाँ जाँदा, वृद्ध कहाँ जाँदा, मान्यजनहरू कहाँ जाँदाखेरि कहिले पनि रितै हात जानु हुँदैन, किनकि उनीहरू एउटा आशी हुन्छन्। अलिकति केही न केही कोही आयो के ल्याएछ त, के सम्झेछ त मेरो लागि भनेर अलिकति आशा गर्ने भएको हुनाले निराश गर्नु हुँदैन। त्यही भएर कहिलेकाहीँ हामी मन्दिरमा आउँछौँ, कहीँ मन्दिरमा आएपछि चट्ट घन्टी बजाउँछौँ, हातमा रित्तै छ, फुल पनि छैन, पत्ता पनि छैन, केही छैन, आयो भने त्यो घन्टीको आवाज सुन्ने बित्तिकै भगवान ओहो मेरो को भक्त आएछ, के ल्याएछ मलाई, के सम्झेर आएछ भनेर भगवान चाहिँ त्यसरी हेर्नुहुन्छ। नपुगेर होइन, नचाहेर उसले मेरो भक्तले मसँग कुन तरिकाले प्रेम गर्ने, के दिन आयो, के समर्पण गर्न आयो, के भन्न आयो, भगवानको ध्यान आकर्षण हुन्छ त्यतातिर। अब ध्यान आकर्षण चाहिँ गरिदियो, घन्टी बजायो, भगवानलाई यता हेर्न चाहिँ लगाइदियो, दिने बेलामा केही पनि दिएन, न केही जान्यो, न केही, न साष्टाङ्ग गर्न जान्यो, न तीर्थ भन्नु बुझ्यो, न सठारी बुझ्यो, अनि न त्यस पछाडि केही बुझ्यो, केही पनि बुझेन, आयो त्यत्तिकै घन्टी बजायो, आफ्नो तरिकाले घुम्यो हिँड्यो गयो, केही भएन। त्यसो गर्नु हुँदैन भनेर हामीले परिशुद्ध पुष्प लिएर जाउँ, कम्तीमा शुद्ध पुष्प लिएर जाउँ। शुद्ध पुष्प किन सोध्नु, फुल लिएर जाउँ मात्रै भने भए भइहाल्थ्यो, माला लिएर जाउँ मात्रै भने भए भइहाल्थ्यो। यहाँ परिशुद्ध पुष्पाणि प्रक्षिप्य, परिशुद्ध पुष्प चढाउँ है, हामी भगवान्लाई लगेर परिशुद्ध फुलहरू चढाउँ भन्नुभयो। किनकि यो फुलहरू त यहाँका संसारका फुलहरू त भगवान्ले आफ्नो बगैँचामा आफै फुलाउनु भएको, त्यो हामीले फुलाउन सक्दैनौँ, ती त भगवान्कै हुन्। त्यो त हरेक ठाउँमा सर्वत्र हरि व्यापक सर्वत्र समान, सबैतिर व्यापक रहनेवाला भगवान नारायणले आफ्नै फुलाएका फुलहरूको बगैँचामा आफै गएर पनि त्यसको सुगन्ध र त्यसको उपभोग गरिहाल्नुहुन्छ।
त्यो हामीले टिपेर ल्याए पनि ठिकै छ, नटिपेर ल्याए त्यहीँ बगैँचामा गए पनि त्यहीँ पनि भगवान्ले गरिहाल्नुहुन्छ। ती फुल त छँदैछन्, ती पनि अर्चना गर्न पूजा गर्नका लागि माला बनाएर भगवान्को श्रृङ्गार गर्न प्रयोग गर्न सकिन्छ। तर गोदामाजीले भन्नुभएका फुलहरू के हुन् त भन्दाखेरि 8 प्रकारका पुष्पहरू लिएर आऊ भन्नु। 8 प्रकारका पुष्पहरू भगवान कहाँ यदि भगवान्लाई खुसी गर्नु छ भने यी फुल चाहिँ अनिवार्य ल्याऊ, बरु बाहिरका फुलेका फुलहरू नटिप्न सके नभए, नलगाउन सके नभए नि हुन्छ बरु, तर यी फुल चाहिँ अनिवार्य चाहिन्छन् भगवान्लाई प्राप्त गर्न चाहने भनेर 8वटा फुलहरूको वर्णन गर्दै हुनुहुन्छ। के के 8वटा फुलहरू छन्? अहिंसा प्रथमम पुष्पम भन्नु, अहिंसा रूपी एउटा फुल लिएर आऊ। मनले वचनले कर्मले कसैलाई पनि चसक्क हुने खालका व्यवहार गर्न छोडिदेऊ पहिला, तब मात्रै भगवान खुसी हुने हुन्। यो कुरा बुझ। मेरो बोली कर्कश छ भनेदेखि मैले गरेको भक्ति खेर जान्छ। हेर्नुहोस्, मेरो व्यवहारद्वारा कसैलाई नराम्रो असर पर्दैछ भने त्यो पनि नराम्रो। त्यसो भने अहिंसा, कसैको निन्दा नगर, कसैको कुरा नकाट, कसैका पछि नपर, जो जस्तो छ आफ्नो कर्म प्रारब्ध अनुसार प्राप्त भएको स्वभावमा बिचरा बाँचिरहेको छ, बाँचोस् त्यो पनि, किनकि सबैलाई सहिष्णु हुनुपर्छ, हामीले असहिष्णु हुनु हुँदैन भनेर पहिला चाहिँ अहिंसा पुष्प, मनले वचनले कर्मले म कसैलाई पनि दुःख दिने छैन, मेरा तर्फ मलाई जे जस्तोसुकै दुःख भए तापनि मेरो तर्फबाट म कसैलाई पनि पीडित गर्ने छैन भन्ने पहिला सङ्कल्प गर्नुपर्छ। यही पहिलो पुष्प हो भन्नु, अहिंसा प्रथमम पुष्पम। पुष्पम इन्द्रिय निग्रह, दोस्रो फुल के लिएर आऊ त भन्दाखेरि इन्द्रिय निग्रह। आँखो बजारतिर कुद्न खोज्छन्, ए मूर्ख तैँले बजार बजार घुमेर अहिलेसम्म यति दुनियाँ हेरिस के पाइस र हेर्ने लायक त यो हो परमात्मा भनेर त्यो आँखोलाई सम्झाऊ, भगवान्तिर फर्काऊ। कानले दुनियाँदारी सबैका सुन्यो नराम्रा नराम्रा, तर के पाएर केही पाएन, रित्तै रह्यो, आखिर पापै बटुल्यो। त्यसो भए ए मूर्ख हो, जाऊ भगवान्का दिव्य गुण सुन, भगवान्का दिव्य चरित्रहरू सुन, त्यसबाट तिमीहरूले मेरो पनि कल्याण गर्छौ र तिमी पनि सार्थक हुन्छौ भनेर कानलाई सम्झाऊ, नाकलाई सम्झाऊ, जिब्रोलाई सम्झाऊ, हात गोडालाई सम्झाऊ। गोडा भगवान्देखि बाहिर बाहिर भाग्छन् भने त्यसो भने यता यता जानुपर्छ भन, बाहिर अरूको काम गरेर हात दुरुपयोग भइरहेको छ भने, मुर्दाको तुल्य हात भइरहेका छन् भने तिन हातलाई चाहिँ सार्थक बनाउनका निमित्त भगवान्को झाडु गर, पुछा गर, फुल टिप, माला बनाऊ, अर्चना गर, पूजा गर, वन्दना गर, केही न केही हातको कैङ्करे जे छ त्यो गर, गोडाको कैङ्करे भगवान्का मन्दिरतिर कुदा, सबै इन्द्रिय निग्रह, इन्द्रियहरूलाई आफ्नो वशमा राख। इन्द्रियहरू मलाई प्राप्त भएको हुन् कि म इन्द्रियलाई प्राप्त भएको हुँ, यो बुझ्नुपर्छ। इन्द्रिय भनेका घोडा हुन्, यी 10वटा घोडाहरू जोतिएको शरीर रूपी रथमा बसेको राजा भनेको आत्मा हो। यी इन्द्रियहरूले त्यो राजाको लागि काम गर्नुपर्दछ। यिनीहरू आफ्नो खुसीले मनमानी हिँड्न थाल्यो भनेदेखि आत्मालाई दुःख हुन्छ, आत्मा डुब्छ। त्यसकारण उसका लागि हुन् भन्ने कुरालाई बुझेर ध्यान त्यता गर भनेर इन्द्रिय निग्रह रूपी दोस्रो पुष्प, यो भगवान्लाई प्राप्त गर्ने एउटा साधन। त्यसैले मनमा शान्ति राख, शीतलता राख, के नै छ र भन्ने कुरालाई बुझ, धैर्यता राख। यसरी गएर इन्द्रिय निग्रह रूपी पुष्प दोस्रो लिएर आऊ। सर्वभूत दया पुष्पम, सबै प्राणीहरूका भित्र अन्तर्यामी मेरो प्राप्य परमात्मा छ भनेर गाईलाई पनि सेवा गर भगवान सम्झेर, छोरालाई सेवा गर भगवान सम्झेर, पतिलाई सेवा गर भगवान, किनकि उसको अन्तर्यामी रूपमा भगवान विराजमान हुन्जेलसम्म त्यो हो। शरीर कसैको पनि बाँच्दैन, भगवान धारक हो, भगवान पोषक हो। भगवानले धारण नगरेका दिन, भगवानले छोडिदिएका दिन कोही न पति रहन्छ, न पत्नी रहन्छ, न छोरा रहन्छ, न गाई भैँसी रहन्छ, न कोही आफ्नो मन परेको रहन्छ। सबै भगवानले धारण गरेको चिज भएका हुनाले भगवान दृष्टि राखेर तिनीहरूलाई सेवा गर, तिनीहरूको आराधना गर। सबै प्राणी, त्यो किरो कमिलो पशु पक्षी मनुष्य दुखी सुखी सबैको, कसैको पनि आफ्नो हातले हुन सक्ने जति कसैको लागि पनि अनिष्ट नगर, सकिन्छ भने दया गर, सबैका प्रति दया गर। यो तेस्रो पुष्प हो। चौथो पुष्प के भन्नु त ध्यानम पुष्पम तथैव च, ध्यान रूपी पुष्प चौथो लिएर आओ भन्नु। ध्यान भन्नुको तात्पर्य के हो त भन्दाखेरि 24 घन्टा जसरी गाई हुन्छ नि, एउटा गाई भर्खर ब्याएको गाई छ भने त्यसलाई चर्न चौरमा पठायो भने पनि त्यहाँ घाँस चाहिँ मुख चाहिँ त्यहाँ चरिरहेको हुन्छ, मुख चलाइरहेको हुन्छ, कान ठाडा पारेर उसको ध्यान चाहिँ कहाँ हुन्छ भने बाछातिर। तपाईँले लुकेर बाछाको जस्तै आवाजमा बाछो नकराए पनि तपाईँले हाँ गरिदिनु त दौडेर त्यो चर्न सर्न सबै मारो गोली भनेर त्यसलाई छोडेर दौडेर आफ्नो बाछो हेर्न आउँछ। हो त्यसरी हामीले पनि के गर्नुपर्छ त भन्दाखेरि आफ्नो परमात्मा, आफ्नो इष्ट, आफ्नो धर्म, आफ्नो आत्मरक्षाका निमित्त जहाँ जानुपर्ने हो त्यहाँ चाहिँ ध्यान भइराख्नु पर्यो। काम चाहिँ जे जे गरे पनि दुनियाँमा, किनकि आफ्नो प्रकृति अनुसारको काम गर्न मिल्छ। जगमे के भन्नुहुन्छ भन्दाखेरि जगमे कर्म करो विधि नाना, मन राखो जहाँ परम निधाना। यो मन चाहिँ भगवान्लाई दान गरिदेऊ, बाँकी चाहिँ काम चाहिँ यो पेट पाल्नका लागि, लोक व्यवहारका लागि, दुनियाँलाई उ गर्नका लागि जे जे गर्नुपर्छ त्यो चाहिँ सानन्द भगवत सेवा सम्झेर गर। कर्म यो गर्नु हुन्छ यो गर्नु हुँदैन भन्ने केही छैन, सबै कर्म गर्न मिल्यो। तर कुरा के हो त भन्दाखेरि ध्यान चाहिँ बिग्रिने भनेको मनले भएको हुनाले त्यो मन राखो जहाँ परम निधान, परम पुरुष परमात्मामा मन राखेर जुन काम पनि भगवत सेवाका रूपमा यसरी गर्न सिक। यो ध्यान पुष्प हो। हाम्रो ध्यान कहाँ मन चाहिँ अर्पण भगवान्लाई गरिदिइसकेपछि बाँकी चाहिँ बाहिर त्यो शरीरले मात्रै मन नलागी नलागिकन प्रकृतिका काम पनि अब प्रारब्ध भोग्नका निमित्त गरिएका छन् भने दोषयुक्त हुँदैनन्। त्यो कुरालाई ख्याल गरेर यो चौथो पुष्प भन्नु। ज्ञानम पुष्पम तपः पुष्पम, ज्ञान रूपी पुष्प एउटा छ। ज्ञान भनेको के हो त भन्दाखेरि तत्त्वत्रयको ज्ञान, प्रकृति कस्तो हो, आत्मा कस्तो हो र परमात्मा कस्तो हो, यी तीन कुराभन्दा चौथो कुरै छैन यो दुनियाँमा।
त्यसमाले आत्मतत्त्वको बारेमा विस्तृत ज्ञान राख, यो कस्तो तत्त्व हो र प्रकृति तत्त्वमा यो कसरी आएर मिल्यो र के कारणले यसले यति दुःख पाइरहेको छ र यहाँबाट छुटेर यसको जाने ठाउँ कहाँ हो, त्यो गन्तव्य कस्तो छ, अथवा ईश्वरको बारेमा ज्ञान राख। ज्ञान माने नारायण परम ज्ञानम व्यासजीले भन्नुभयो नि, नारायण सम्बन्धी र आत्मा सम्बन्धीको ज्ञान नै, तत्त्वत्रय सम्बन्धीको ज्ञान नै वास्तवमा ज्ञान हो। अरू धेरै जानेर पनि भात खान जानेको छ, ढट्न जानेको छ, चोरी गर्न जानेको छ, झुटो बोल्न जानेको छ, ठग्न जानेको छ, अरू सबै कुरा जानेर पनि त्यसले केही जानेन। जान्यो कब त भन्दाखेरि जब उसले आफ्नो आत्मतत्त्व र आत्माको विरोधी प्रकृति तत्त्व, विष स्वरूप र अमृत स्वरूप परमात्माको तत्त्व, यी तीन चिजहरूलाई यथार्थ रूपमा बुझेर उसले आफ्नो कर्तव्य अकर्तव्यलाई छान्दछ भने त्यो ज्ञानी भयो। त्यसमा यस्ता ज्ञानी बन, यो ज्ञान पुष्प लिएर आओ भगवान कहाँ, यस्ता ज्ञानी बन्नका लागि आओ। यो फुल एउटा, यो पाँचौँ पुष्प हो। तप पुष्पम एउटा अर्को छैटौँ पुष्प के हो त भन्दा तपस्या रूपी पुष्प छ। तपस्या भनेको के हो भन्नु होला? तपस्या भनेको माला लिएर एकान्तमा खाना पिउने छोडेर जङ्गलमा काहीँ रुखका मुनि बसेर अथवा नदीको किनारमा बसेर बस घोसिएर शरीर सुकाएर बस्नु मात्रै तपस्या हो भनेर नसोच्नु होला। तपस्या भनेको के हो त? तपाईँहरू बिहान ब्रह्म मुहुर्तमा उठ्दै हुनुहुन्छ। अब सबैलाई यो जाडोको समयमा रजाइभित्र मजाले मुख छोपेर आनन्द सुतिराख्न त सबैलाई शरीरले त सुखै खोज्छ, सबैको आनन्दै हुन्थ्यो। तर पनि भगवानका लागि भनेर, आत्माका लागि भनेर तपाईँहरूले बिहानै उठ्नुपर्छ, मन्दिर जानु छ भनेर दुःख मानि मानिकन शरीरलाई कष्ट हुँदा हुँदै पनि उठ्नुभयो जुरुक्क, त्यही हो तपस्या। जुरुक्क उठ्नुभयो, बिहानै नुहाउनुभयो, धुनुभयो, त्यस्तो बाटाको अँध्यारोमा होइन, जाडोमा कसिङ्गरमा सबै कुरा छोडेर घरका आफ्ना कामकाजहरूलाई पनि छोडेर मेरो भगवान भन्दै दौडिँदै बिहानको त्यो चिसो कठ्याङ्ग्रोमा दौडेर आउनुभयो, दुःख त भयो नि। हो त्यही भगवान प्राप्तिका निमित्त, आत्मकल्याणका निमित्त जीवनमा शरीरमा आउने दुःखहरूलाई सानन्द खुसीले सहँदै हुनुहुन्छ। त्यो कसैको कर छैन, केही छैन, तर पनि खुसीले दौडिँदै हुनुहुन्छ नि। हो त्यो दौडिनु, त्यसमा हुने कष्टलाई चाहिँ तपाईँले खुसीले सहन गर्नुभएको छ, यही हो तपस्या भनेको। तपस्या भनेको कायक्लेश सहनम तप भनिन्छ। भगवत प्राप्ति आत्मकल्याणार्थ संसारमा हुने दुःखहरूको परवाह नगरिकन आफ्नो गन्तव्यतर्फ लम्किरहनु र त्यसलाई चाहिँ एकदम उत्साहपूर्वक दुःख नमानिकन कर्तव्य बुद्धिद्वारा गरिरहन्छ भने चाहिँ त्यही नै चाहिँ के हो त भन्दा तपस्या हो। यो तपस्या रूपी पुष्प लिएर आओ। तपस्या गर्न नडराऊ, नभाग। हे मलाई त जाडो भएको छ, भोलि जाउँला, पर्सि जाउँला, एक दिन 16वां दिन जाउँला, 27वां दिन जाउँला, भएको त नि अरे मौका मिलिरहेको छ, केही हुँदैन, एक दिन एकछिनपछि एक घन्टापछि पनि उठ्नै पर्ने हो, नुहाउनै पर्ने हो, धुनै पर्ने हो, एक घन्टा पहिले नै उठेर नुहाइधोएर चटक्क गयो भने दुई कुरा सुन्न पनि पाइन्छ, भगवान्को दर्शन पाइन्छ, तीर्थ पाइन्छ, प्रसाद पाइन्छ, यत्रा भागवतहरूको दर्शन पाइन्छ, सौभाग्य सौभाग्य छ, यहाँ त केही विकृति त छैन भनेपछि यो सौभाग्यलाई नछुटाउँ भनेर जति दुःख भए पनि त्यसलाई सहेर ठुलो साहस गरेर हिँड्नुको नाम तपस्या हो। यो पुष्प भगवान्लाई प्रिय हुन्छ, त्यस कारण तप पुष्पम भन्नुभयो। क्षमा पुष्पम तथैव अब आउँदाखेरि समूह हो, ज्ञान अज्ञ सबै मुडे मुडे मतिर भिन्दा भन्छन्, अलग अलग प्रकारको आफ्नो आफ्नो विचार हुन्छ, बुद्धि हुन्छ। त्यस्तो विचार अनुसारले कोही केही बोल्देला, कोही केही गर्देला, कोही केही गर्ला, ती सबै कुरालाई सहन गर्न पनि सिक्नुपर्छ। जस्तो कहिलेकाहीँ एकजना मान्छेलाई एक दिन के भन्छ नि, एउटा साथी छेउमै रहेछ, उसलाई केमा रिस उठ्याएर रहेछ र एक थप्पड लगाइदिएछ। अरूले भने खाइस् नि कति राम्रो मेरो साथी, मेरो प्यारो मित्र भन्थेस् नि, पिट्यो नि तँलाई त भनेर भन्दा, ए तेरि तैँले बुझेकै रहन्छ, कहाँ पिट्छ उसले, ऊ त यति राम्रो साथी हो, यति राम्रो साथी हो, मै त्यस्तो बेमान क्या, त्यहीँनिर छेउमा म भएको, ऊ के समाउने यसो हात यताउति गर्दै थियो, लाग्या मात्रै हो मेरो गालामा, ऊ कहाँ पिट्नेवाला हो र भनेर त्यसका दुर्गुणलाई पनि, उसको रिस क्रोधलाई पनि दयामा परिणत गरेर, ऊ गुणमा परिणत गरेर ऊ त राम्रो हो भनेर उसलाई क्षमा गरिदिएर उल्टै उसको प्रशंसा गर्यो बरु, तर उसलाई यो बेमान हो, बदमास हो, यसो हो त्यसो हो भनेन होइन। उसले त थप्पड हानेकै थियो रिसले, तर पनि उसले त्यस्तो होइन, त्यो मान्छे होइन त्यस्तो, अति राम्रो हो त्यो त। कसैलाई पनि हामी के गर्छौँ भने हामी त गुणलाई पनि दोष, गुणेषु दोषाविष्कार, कोही गुणी छ, राम्रो छ, साँच्चै नै राम्रो छ भने पनि त्यसमा पनि कसरी हुन्छ, कहाँ हुन्छ, खोतली खोतली भित्र मुसा जस्ता कोरी कोरीकन त्यसका भित्र पसेर दोष के पाइन्छ र त्यसलाई कसरी सक्न पाइन्छ, हामी त्यतातिर ध्यान गर्छौँ। त्यो दुर्गुण हो, त्यो चाहिँ भगवान्लाई प्यारो छैन। कहिल्यै पनि कसैका दुर्गुण नखोतल, बरु केही दुर्गुण पनि छन् भने त्यसलाई पनि आफ्नो सात्विक दृष्टिद्वारा गुणी बनाएर राम्रो हो त्यो त मान्छे साह्रै सुन्दर हो, अति राम्रो हो, तर मै त्यस्तो बेमान, आफूलाई दैत्यानुसन्धानपूर्वक अर्काका दोष गुणहरूको ख्याल नगरिकन अर्काले गरेका व्यवहारहरूलाई क्षमा गरिदिएर हाँसी र सानन्द बस्न सक्नुपर्छ हामीले। यो भगवान्लाई प्रिय छ, त्यस्तो भक्त प्रिय हुन्छ। त्यसकारण यो गर क्षमा पुष्पम तथैव च, विशेषतः क्षमा पुष्प लिएर आउनु। र त्यसको साथसाथमा अर्को चाहिँ आठौँ पुष्प के छ त भन्दा सत्यम अष्टविधम पुष्पम, सत्य नाम गरेको अर्को पुष्प। जे पनि जहिले पनि तपाईँहरूले हामीहरूले के गर्नुपर्छ त भन्दाखेरि सत्यको साथ दिनुपर्छ। चाहे त्यो मेरो पिता होस्, पुत्र होस्, मेरो अति नजिकको शारीरिक सम्बन्धको किन नहोस्, यदि गल्ती गर्दैछ भने यो गलत हो भन्न सक्नुपर्छ। यहाँ त कस्तो हुन्छ भन्दाखेरि कसैले पुरै दुनियाँ मारेर आएको छ भने पनि यो त मेरो पार्टीको हो, मेरो हो, आफ्नो हो भनेर उसको चाहिँ पक्ष पोषण गर्ने र अर्कोलाई देखि नसहने बानी हुन्छ। यो भगवान्लाई प्रिय छैन। सारा वसुधैव कुटुम्बकम, पुरै संसार एउटा परिवार हो, त्यही परिवारभित्रका हामीहरू पनि हौँ, कसैमा कमी होला कसैमा नहोला, होइन, कोही सबै गुणी सबै एकै किसिमको हुँदैन भनेर सबैका प्रति के गर्नुपर्छ त सत्यको साथ लिँदै र सत्यलाई नै सघाउँदै।
जो सत्य हो त्यसैलाई स्वीकार्ने र सत्यलाई सत्यमा नै आफू पनि रहने र अरूलाई पनि सत्य नै सिकाउने। यो सत्य भनेको के हो त? भगवान कहाँ रहनुहुन्छ भन्दा सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्यामृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्ना भनेर स्वर्गबाट भगवान कृष्णले अवतार लिँदाखेरि आएका देवताहरूले पनि भगवानको सत्य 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 सत्यमा रहने, सत्यबाट प्राप्त हुने, सत्यलाई अपनाउनेहरूले नै सौभाग्य प्राप्त गर्ने भनेर बार बार त्यो सत्यको खोजी गर्नुभयो। त्यसैले व्यासजीले सुरुमा नै भागवत आदि ग्रन्थहरूमा के भन्नु त सत्यम परम धीमहि, परम सत्यको ध्यान गर, सत्यलाई खोज, सत्यको साथ दिन सिक, असत्यलाई कहिले पनि साथ नदेऊ, असत्यको पक्ष पोषण नगर, त्यो भगवानलाई प्रिय छैन भनेर सत्य आठौँ पुष्प हो। यी आठ प्रकारका पुष्प लिएर हामीले भगवान कहाँ जानुपर्छ भनेको। त्यसो हुनाले गोदामाजीले के भन्नु, परिशुद्ध पुष्पाणी प्रक्षिप्य, यस्ता शुद्ध पुष्पहरू आठ प्रकारका पुष्प लिएर भगवानमा अर्पण गर्यौँ भने बाहिरका पुष्प चढाउन सकेनौँ, फुल बनाउन सकेनौँ, रोप्न सकेनौँ, हामीले पाएनौँ भने पनि केही आपत नमान, ती चिजहरू आफ्ना भित्रका आन्तरिक रूपबाट यी आठ पुष्पहरू चढाउँ। यसरी चढाएर प्रणम्य साष्टाङ्ग गऱ्यौँ, शरणागति गऱ्यौँ भने यस्तो गरी यी आफ्ना शुद्ध पहिला मानवताले परिपूर्ण भएको, दैवी सम्पदाले परिपूर्ण भएको, भगवान्ले बताए अनुसारको जीवनशैली बनाएर भगवान कहाँ गएर प्रभु मेरो रक्षक हजुर हुनुहुन्छ भनेर शरणागति गऱ्यौँ भने र शरणागति गरेर मुखेन गीत्वा, मुखले नै गायौँ भने श्रीमन नारायण होइन हजुरको शरणमा छु म भनेर होइन, यसरी गायौँ भने मुखले गाउनु पनि पर्छ। अरू चिज बोल्न त हामी धेरै बोल्छौँ, तर भगवान्को कीर्तन गर्नु पर्ने लाज लाग्छ। दायाँ हेऱ्यो बायाँ हेऱ्यो, पल्ला घरकी दिदी पनि आएकी छिन्, उनी चाहिँ वैष्णवको विरोध गर्छिन् क्यारे, उहाँ गएर यो त मन्दिरमा नाच्दै थिए गाउँदै थिए भनेर पुरा गाउँभरि मेरो नाउँ फैलाइदियो भने त मर्नै हुन्छ, फेरि त कसरी बाँचौँला, त्योभन्दा त बरु भनेर मुख ट्याप्प बन्द गर्छौँ हामीले। भरे भन्दै गरौँ न, जेसुकै गरौँ, सत्य कुरालाई साथ दिने हो नि त हामीले। त्यसो हुनाले कीर्तन गर्न नडराउँ। विवाहका बाजामा पुरा ब्यान्ड बाजामा ढमक ढमक गरेर नाच्न त सकिन्छ, त्यहाँ चाहिँ लाज लाग्दैन। अब यहाँ भगवान्का नजिकमा कीर्तन गर्दा भगवान्को नाममा नाच्यो भनेदेखि त मायाको नाच हाम्रा टाउकामा जो भइरहेको छ त्यो नाचै खतम हुन्छ त। अनि त्यो खतम गर्नलाई किन ननाच्ने, लज्जा त्याग्नु पर्दछ। विलज्ज उद्गायति नृत्यति च, भगवान्का भक्त यस्ता हुन्छन् कि भगवान्को भक्तिमा भगवान्को सेवामा कुनै प्रकारको लाज शरम इत्यादिहरू सब त्यागेर उद्गायति नृत्यति च, एकदम उच्च स्वरमा गाउनुपर्छ, जोरले मुख खोलेर गाउने। खोप बाटामा हिँड्दाखेरि पनि श्रीकृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव हल्ला मचाउँदै आउनुहोस् न, के बिग्रियो, जय श्रीमन नारायण भन्नुहोस्। त्यसै अँध्यारोमा पनि कोही देखिएन भने पनि रिक्सावाला गाडीवाला जो देखिन्छ जय श्रीमन नारायण, कम्तीमा त्यसको पनि कानमा त्यो श्रीमन नारायण पऱ्यो भने कति पाप त बिचरा त्यसका पनि काटिएला, कहिले मन्दिर भनेर जान्दैन, केही बुझ्दैन बिचरा, के हो के हो जान्दैन, कम्तीमा उसका कानमा पऱ्यो, ऊ पनि उसको पनि कल्याण भयो। तपाईँहरूको मुखबाट नारायण नारायण गाइयो, तपाईँ पनि धन्य हुनुभयो। त्यस कारण यसमा लाज मान्नुपर्ने, कुनै सङ्कोच मान्नुपर्ने डर छैन, किनकि आफ्ना पिताको नाम, आफ्नो परमपिता परमात्माको नाम, आफ्नो इष्ट आफ्नो परमात्माको नाम गाउनका निमित्त लाज र सङ्कोच त्याग दिनुपर्छ। मैले यो सौभाग्य हो मेरो त, मैले पाएको छु, मैले जाने यो कुरालाई बुझेँ, कति जन्म मेरा यस्तै बिते, तर मैले यो जन्ममा पाएँ, धन्य भएँ म त भनेर त्यस्तो पो सोच्ने हो त भनेर यसरी मुखले गायौँ भने मुखेन गीत्वा, मुखले स्वयं गायौँ, शरणागति गऱ्यौँ। यस्ता परिशुद्ध भएर मानवताले परिपूर्ण दैवी सम्पदाले युक्त भएका हामीले यस्ता प्रकारका पुष्प लिएर गयौँ भने मनसा चिन्तयामश्चेत, यदि आउन सकिएन, गाउन सकिएन, त्यो परिशुद्धता आफूले गर्न सकेन, कम्तीमा मनले मेरो कठै कति सखीहरू गए होला, कति राम्रो भयो होला, त्यहाँ त हिजो त म पनि गएको थिएँ, कति रमाइलो भएको थियो, आज त म त जान पाइनँ भनेर घरैबाट चिन्तन मात्रै, मनसा चिन्तयामश्चेत भन्नु, मनले घरैबाट आउन सक्नु भएन, शारीरिक व्यवस्था भएन भने होइन, त्यसरी आउन नसकेका दिन पनि ओहो गोष्ठी कति राम्रो हुन्छ, मन्दिरमा कति राम्रो उत्सव चलेको छ, मेरो त के गर्नु, यो कामले कहाँ फसेछु म त, मैले त जान पाइनँ हाय भनेर ऊ हाम्रो आमाजी जस्तो क्या, हाम्रो उहाँ सधैँ उहाँ घरमा बसिरहन्छ, यहाँका ध्यान घन्टीमै हुन्छ यहाँ, अनि यहाँ उतैबाट सुनिरहन्छ, पाठ सुनिरहनुहुन्छ सधैँ, यतै ध्यान हुन्छ। हो त्यसो उहाँले शरीरले आउन नसके पनि अब के गर्नुहुन्छ त, सधैँ यहीँ थियो, ध्यान त उनी यहीँ हुनुहुन्छ भनेर जान्नु पर्यो। त्यस प्रकारले मनसा चिन्तयामश्चेत, घरैबाट पनि मनले चिन्तन गरेर मैले जानुपर्ने त त्यहाँ हो, हाय जानु पाइनँ, हाय जानु पाइनँ भन्यो भने पनि पुगिहाल्यो, भगवान् उहीँ पुगिहाल्नुहुन्छ, स्वयं पुगिहाल्नुहुन्छ, चिन्तनले पुगिहाल्नुहुन्छ। त्यसो गरेर मनले पनि चिन्तन गऱ्यौँ भने हामी के हुनेछौँ त भन्दाखेरि गतापराधा, जन्म जन्मान्तरका जुन कर्मद्वारा भगवान् रिसाएर हामीलाई यो मायाको जन्म मृत्युको चक्रमा फसाइराख्नु भएको छ, कर्मका कारणले रिसाएर, हो ती सबै हाम्रा माने दुर्भाग्यपूर्ण कर्महरू जम्मै भगवान्ले क्षमा गरिदिनुहुनेछ। मनले चिन्तन गरेर, मुखले गाएर अथवा निर्लज्ज भएर अष्ट प्रकारका सुन्दर पुष्पहरू लिएर यसरी भगवान कहाँ शरणागत भयौँ र भगवानको चिन्तन गऱ्यौँ भने जन्म जन्मान्तरका जुन कर्मले हाम्रो जीवनलाई अनिष्टकारक भएका छन् ती सारा कर्मलाई गतापराधा, हाम्रा अपराधहरू सबै मेटिनेछन्, भगवान्ले क्षमा गरिदिनुहुनेछ। यसो गऱ्यौँ भने के हुनेछ, स्थित कसरी हाम्रा पापहरू के हुनेछन् भन्दा भयङ्कर रूपमा बलिरहेको अग्निको ज्वालामा रुईको एउटा डब्लो पऱ्यो भनेदेखि त्यसलाई अग्निले कति छिटो जलाइदिन्छ। त्यसै प्रकारले भगवानको नाम, भगवानको चिन्तन, भगवानको सेवा र आफूमा रहेका दैविक गुणहरूले गर्दाखेरि के हुनेछ, ती पापहरू अग्निमा परेका रुई जस्ता भएर हाम्रा जन्म जन्मान्तरका अनिष्टकारक कर्महरू जलेर खतम हुनेछन् र सौभाग्यशाली बन्नेछौँ, परमात्माका प्रिय बन्नेछौँ हामीहरू। यसो गरौँ। गतस्थूलं भवेत कथय भोजानिता अस्मत्छन्द। हे सखीहरू, हामीहरूको यही नियम हो है। यस्तै प्रकारको सुन्दरतालाई सिक्नका निमित्त हामीले यो जीवन पाएका हौँ भन्ने नबिर्स्यौँ भनेर आज पनि श्री गोदामाजीले हामीहरूलाई सुन्दर यस प्रकारले आदेश गरेर 5 दिन पर्यन्तका यी गाथाहरूलाई चाहिँ यसरी भूमिकाका रूपमा हामीहरू सबैलाई दिइसक्नुभयो। भोलिदेखि छैटौँ दिनदेखि 16 दिन पर्यन्त अब सबैको घर घरमा आउनु नभएका, मायाको चक्करमा भुलिरहेका यस्ता सबै सखीहरूलाई आउनु भाइ आऊ, यो सौभाग्य मिलेको छ, किन घर बसेर के पाउँदैछौ र आऊ भनेर घर घरमा गएर सबैलाई जगाउने कार्य 16 दिन पर्यन्त गर्नुहुन्छ र 16औँ दिनमा भगवानको द्वारमा पुगेर भगवानका द्वारपालको आदेश लिएर उहाँहरूलाई पनि जगाएर अनि भगवानको भित्र प्रवेश गर्नुहुन्छ। अब भोलिदेखि जगाउने कार्यक्रम सुरु हुन्छ। आजसम्म हाम्रा नीति नियमहरू कसरी रहने, व्रतका सबै कुराहरू 5 दिन पर्यन्त यसरी सिकाएर ठिक्क बनाएर अब सबै सखीहरू झुन्डका झुन्ड गएर सबैजना सबैलाई सर्वे भवन्तु सुखिनः, सबलाई यो मिठो चिज सबैलाई प्राप्त होस्। मृष्टम एकाकी नभुञ्जित, मिठो एक्लै खानु हुँदैन। कागले पनि मिठो चिज भेटायो भनेदेखि बाँडेर हल्ला गरेर खान्छ। त्यसो भए योभन्दा मिठो अर्को के हो? मधुराधिपति अखिलम मधुरम, मधुराधिपति भगवान हुनुहुन्छ, मिठोको अधिपति। त्यसो हुनाले सबभन्दा मिठो चिज के हो, त्यो एक्लै खानु हुँदैन, सबैलाई आउन जाउन त्यहाँ कति राम्रो छ भन्दै सबैलाई गोष्ठीमा यस प्रकारले सामेल गरेर जगाउने कार्य भोलिदेखि प्रारम्भ गर्नुहुन्छ श्री गोदामाजी। गोदा रङ्गमन्नार भगवानको।